ओम शान्ति, ओम शान्ति, ओम शान्ति। बाबा भन्नुहुन्छ, मिठे बच्चे, अहिले तिमी उज्यालोमा छौ। कहाँ छौ? उज्यालोमा। किन उज्यालोमा छौ भन्नुहुन्छ बाबा? किनकि ज्ञानको प्रकाश तिम्रोमा छ। मनुष्य त अन्धकारमा छ। कुन कुन कुराको अन्धकार छ मनुष्यमा? एक त स्वयंको ज्ञान छैन, आफ्नो 84 जन्मको ज्ञान छैन, परमात्मा पिताको ज्ञान छैन, हैन, श्रेष्ठ कर्म गर्नुको ज्ञान छैन, र अरू के ज्ञान छैन? अरू के ज्ञान छैन? पिताको ज्ञान छैन, आत्माको ज्ञान छैन, आफ्नो जन्मको ज्ञान छैन, अरू ड्रामाको ज्ञान छैन, सृष्टिको आदि मध्य अन्तको ज्ञान छैन। त्यही भएर अँध्यारोमा छ। तिमी बच्चाहरू उज्यालोमा छौ। अहिले उज्यालोमा छौ र भविष्यमा पनि उज्यालो संसारमा जाँदैछौ। अँध्यारोमा हुनाले मनुष्यले गीत गाउँछन्। गीत छ नि, आज अँधेरे में है इंसान, ज्ञान का सूरज चम्का दे भगवान। कति मिठो गीत छ भक्ति मार्गको। अब ज्ञानको सूरज त चम्काइदिनुहोस् भन्छन्, तर कुन ज्ञानको प्रकाश चाहियो मनुष्यलाई, कुन ज्ञानको उज्यालो चाहियो, कुन ज्ञानको सूर्य चाहियो, त्यो त मनुष्यलाई थाहा छैन नि, जबसम्म बाबा यो सृष्टिमा आउनुहुन्न। बाबाले कति राम्रो हामीलाई मिठो ड्रामाको ज्ञान दिनुभएको छ, 84 जन्मको ज्ञान दिनुभएको छ। त्यो पनि बाबाले सुन्दर कहानीको रूपमा हामीलाई सुनाउनुहुन्छ। बच्चे, मैले तिमीलाई 84 जन्मको कथा सुनाउँछु, कहानी सुनाउँछु। जस्तो पहिला पहिला आमाहरूले आफ्नो छोराछोरीलाई कहानी सुनाउँथ्यो नि, फलाना फलाना राजा, हैन, कहानी सुनाउँदै त्यसलाई लोरी, हैन, लोरी कथा सुनाउँदै बच्चाहरूलाई कति प्रेरणा दिन्थ्यो, हैन, बच्चाहरूलाई उमङ्ग उत्साह दिन्थ्यो। कहानी सुनाउने सोख हुन्छ बच्चाहरूलाई, हैन। त्यस्तै बाबाले पनि, बाबा त हाम्रो पिता हुनुहुन्छ, त पिताले पनि हामीलाई कहानीको तौरमा यो ज्ञान दिइरहनु भएको छ, 84 जन्मको ज्ञान दिइरहनु भएको छ। बाबा भन्नुहुन्छ, तिमी 84 जन्मको के ज्ञान दिनुभयो बाबाले? बाबा भन्नुहुन्छ, बच्चे तिमी त पहिला के थियौ? के थियौ? देवी देवता थियौ, हैन। तिम्रो संस्कार कति राम्रो थियो, तिमी दिव्य आत्मा थियौ। फेरि त्यसपछि जब तिमी तल झर्यौ त हेर आफूलाई पनि बिर्स्यौ र साथसाथमा बाबालाई त बिर्सेको हुन्छ। त्यही भएर बाबाका ठुला ठुला मन्दिर बनाउँछन्, आफ्नो पनि मन्दिर बनाउँछन्। म देवी देवता हुँ भनेर बिर्स्यो नि। जब देवी देवताहरू पनि बिर्स्यो भने फेरि त्यही देवी देवताहरूका आफ्नै मन्दिर, ठुला ठुला मन्दिर बनाउँछन्। किनकि आफै पूज्य अनि गिरेपछि आफै पुजारी, आफ्नो पनि पूजा गर्छन्। र साथसाथमा जसले हामीलाई पूज्य बनाएको थियो बाबा, बाबाको पनि ठुला ठुला मन्दिर बनाउँछ, होइन? भक्ति मार्ग कति भक्ति गर्दै आए, बाबालाई मिल्नको लागि कति भक्ति गर्दै आए, चढ्नको लागि कति भक्ति गर्दै आए, तर कसरी चढ्ने त्यो ज्ञान त थिएन। कसरी सतो प्रधान बन्ने, कसरी पावन बन्ने त्यो ज्ञान त छैन मनुष्यमा। फेरि पनि भक्ति गर्दै गए, गर्दै गए, तल गिर्दै गए, होइन? अब बाबाले आएर हामीलाई सत्य ज्ञान उज्यालोको तर्फ लग्नु भएको छ। बच्चे, तिम्रो ज्ञानको तेस्रो नेत्र खुलिसकेको छ, हैन? फेरि बाबा भन्नुहुन्छ, तिम्रो माथि बहुत ठुलो जिम्मेवार छ, किनकि तिमी त आधार मूरत हो, यो संसारको आधार मूरत हो, होइन र? आधार मूरत भनेको हामी जे भन्छौँ, जे कर्म गर्छौँ, हामीलाई देखेर अरूले पनि के गर्छन्? फलो गर्छन्, उतार्छन्, होइन? त आधार मूरत भनेको सारा संसार हाम्रो माथि आधारित छ। त्यही भएर कति ठुलो जिम्मेवारी। जब हामी श्रेष्ठ बन्छौँ, पावन बन्छौँ, तब यो प्रकृति, यो संसार पनि पावन बन्छ। जब हामी पतित बन्छौँ, हैन, हाम्रो संस्कार तल तल्लो स्तरमा गिर्दै जान्छ, तमो प्रधान बन्छ। त यो प्रकृति, यो मनुष्य पनि तमो प्रधान बन्छन्। त हाम्रो माथि आधार छ नि यो सृष्टि। त तिमी आधारित आधार मूरत आत्मा हो, उद्धार मूरत आत्मा हो। त तिम्रो माथि कति ठुलो जिम्मेवारी छ। त्यो जिम्मेवारी तिमीले लिन्छौ, संसारलाई परिवर्तन गर्नको जिम्मेवारी लिन्छौ, तर त्यो जिम्मेवारी लिँदा पनि तिमी सदा हल्का बन्छौ। दुनियाँमा कसै कोही कामको जिम्मेवारी लिएपछि त टाउको दुख्छन्, बोझ लाग्छन्, भारी हुन्छन्। तर यो विश्व परिवर्तनको जिम्मेवारी, स्वयं परिवर्तनको जिम्मेवारी, हैन, आत्माहरूको परिवर्तनको जिम्मेवारी हामीले लिन्छौँ त यो जिम्मेवारी के हुन्छ? यसले हामीलाई हल्का बनाउँछ, लाइट बनाउँछ। किन लाइट बनाउँछ, किन हल्का बनाउँछ? किनकि जति जुन जुन आत्माको तिमीले सेवा गर्छौ, जो जो आत्मा तिम्रो माथि आधारित छ, जुन जुन आत्माको तिमीले सेवा गर्छौ, त्यो सेवा गरेको आत्माले हामीलाई दुआई दिन्छ, आशीर्वाद दिन्छ। आधार भयो नि, आधार मूरत भयो नि। त आधार मूरत हुनाले जुन आत्माको हामीले सेवा गर्छु त्यो आत्माको सबै आशीर्वाद दुआई मिल्छ। त्यही दुआ र आशीर्वादले गर्दा हामी के बन्छौँ? डबल लाइट, हल्का बन्छौँ। जिम्मेवारी लिए तापनि हामी सदा हल्का बन्छौँ। त तिमी उद्धार मूरत आत्मा, आधार मूरत आत्मा, त आधार जिम्मेवारी आत्मालाई त्यति नै आफ्नो माथि विशेष अटेन्सन, ध्यान हुनुपर्छ। के को ध्यान? जैसा कर्म हम करेंगे, मैं करूंगा, करूंगी, मुझे देख और करेंगे, है ना। यो बाबाको, ब्रह्मा बाबाको स्लोगन थियो। त्यही भएर बाबाले हरेक एक एक कर्ममा बाबाको सदा ध्यान रहन्थ्यो, अटेन्सन रहन्थ्यो। किनकि बाबालाई फलो गर्ने त सबै थिए, होइन र? बाबालाई फलो गर्ने सबै थिए। त्यही भएर बाबाले एक एक हरेक कर्ममा, हरेक कर्म इन्द्रियको माथि र हरेक कर्मको माथि बाबाको पुरा पुरा अटेन्सन, ताकि मलाई देखेर बच्चाहरूले फलो गर्न सकोस्। 2077 साल पौष 23 गते सद्गुरुवार 7/1 सन् 2021 को बाबाको साकारवाणी मुरलीको सार। मीठे बच्चे, जब यो विश्व स्वर्ग थियो तिमी उज्यालोमा थियो। जब यो विश्व स्वर्ग थियो तिमी उज्यालोमा थियो। अहिले अँध्यारोमा छौ, अहिले अँध्यारोमा छौ। अँध्यारो मतलब कलियुगी अँधेरो रात, हैन, कलियुगलाई रात्रि भन्छन्। अहिले अँध्यारोमा छौ, फेरि उज्यालोमा जानु छ, फेरि उज्यालोमा जानु छ। प्रश्न, बाबाले बच्चाहरूलाई कुन चाहिँ एउटा कथा सुनाउन आउनुभएको छ? कुन चाहिँ एउटा कथा सुनाउन आउनुभएको छ? उत्तर, प्यारा बच्चाहरू, प्यारा बच्चाहरू, मैले तिमीलाई 84 जन्मको कथा सुनाउँछु। कथा भनेको जो कथिसक्यो, जो भइसक्यो, बितिसक्यो, हैन, फेरि दोबारा रिपिट हुनेवाला छ। मैले तिमीलाई 84 जन्मको कथा सुनाउँछु। तिमी जब पहिलो जन्ममा थियो, तिमी जब पहिलो जन्ममा थियो, एउटै दैवी धर्म थियो, एउटै दैवी धर्म थियो। फेरि तिमीले नै दुई युगपछि, फेरि तिमीले नै दुई युगपछि ठुला ठुला मन्दिर बनायो, ठुला ठुला मन्दिर बनायो। कसको मन्दिर बनायो? आफ्नो पनि बनायो र शिव बाबाको पनि बनायो। भक्ति सुरु गर्यो, भक्ति सुरु गर्यो। अहिले तिम्रो यो अन्तिमको पनि अन्तिम जन्म हो। अहिले तिम्रो यो अन्तिमको पनि अन्तिम जन्म हो। तिमीले पुकार्यौ, तिमीले पुकार्यौ, दुखहर्ता सुखकर्ता आउनुहोस्। तिमीले पुकार्यौ, दुखहर्ता सुखकर्ता आउनुहोस्, अब म आएको छु। तिमीले पुकार्यौ नि, तब म अहिले म आएको छु भन्नुहुन्छ बाबा। गीत छ, आज अंधेरे में है इंसान, ज्ञान का सूरज चम्का दे भगवान। यो गीत मैले खुब गाउँथ्यो भक्तिमा, हैन। ओम शान्ति। तिमी बच्चाहरूलाई थाहा छ, अहिले यो कलियुगी दुनियाँ हो, सबै अन्धकारमा छन्। पहिला उज्यालोमा थिए जब दुनियाँ स्वर्ग थियो। यिनीहरूले नै अहिले आफूलाई हिन्दू भन्छन्। यी वास्तवमा देवी देवता थिए, यहाँ स्वर्गवासी थिए जब अरू कुनै पनि धर्म थिएन। एउटै धर्म थियो, स्वर्ग, वैकुण्ठ, बहिस्त, हेभेन, यी सबै यस भारतवर्षका नाम थिए। कति नाम दिन्छ, स्वर्ग, बहिस्त, हेभेन, हैन, प्याराडाइज, वैकुण्ठ, कति नाम छ यसको, जन्नत, हैन, अरू सुखधाम, फूलका बगीचा, कति नाम छ। भारतवर्ष पवित्र, प्राचीन एवं धनवान थियो। अहिले त कंगाल बनेको छ, किनकि अहिले कलियुग हो। तिमीले जानेका छौ हामी अन्धकारमा छौँ, स्वर्गमा हुँदा उज्यालोमा थियौँ। स्वर्गका राजराजेश्वर राजराजेश्वरी श्री लक्ष्मी नारायण थिए, त्यसलाई के भनिन्छ? सुखधाम भनिन्छ। बाबाबाट नै तिमीले स्वर्गको वर्षा लिनु छ, जसलाई जीवन मुक्ति भनिन्छ। अहिले त सबै जीवन बन्धनमा छन्। सारा दुनियाँ रावणको जेलमा छ, जेलमा छ, रावणको जेलमा छ, शोक वाटिकामा छ। कहाँ छ मनुष्य? शोक वाटिकामा छन्। यस्तो होइन कि रावण केवल लङ्कामा थियो र राम भारतमै थिए। लङ्का कुनै छुट्टै थियो, होइन, अरे राम राज्य कोही छुट्टै थियो, त्यो थिएन। एउटै विश्वमा कसको राज्य छ अहिले? रावणको राज्य छ। उसले आएर सीतालाई हरेर लग्यो। यो त सबै हो दन्तकथा। गीता हो मुख्य सर्वशास्त्रमै शिरोमणि भागवत, अर्थात् भगवानले सुनाउनु भएको। यहाँ मनुष्यले त कसैको सद्गति गर्न सक्दैनन्। सतयुगमा थिए जीवन मुक्त देवी देवताहरू, जसले यो वर्षा कलियुगको अन्तमा पाएका थिए। हिन्दूहरूलाई यी कुरा पनि थाहा छैन। आफै पूजा गर्दैछन् देवी देवताहरूको, शिव बाबाको आफै पूजा गर्दैछन्, तर यो ज्ञानको कुरा थाहा छैन, न कुनै शास्त्रमा छन्। शास्त्रमा छन् भक्ति मार्गका ज्ञान, सद्गति मार्गको ज्ञान मनुष्य मात्रमा बिल्कुलै छैन, बिल्कुलै छैन। सद्गति कसरी पाउने हो? बिचरा सद्गतिका लागि भक्ति गर्दैछन्, तर सद्गति कसरी पाउने हो यो ज्ञान मनुष्यमा बिल्कुल छैन। सबै भक्ति सिकाउनेहरू छन्, भन्छन् शास्त्र पढ, दान पुण्य गर। यो भक्ति द्वापरबाट चल्दै आउँछ। सतयुग र त्रेतामा हुन्छ ज्ञानको के हुन्छ? सतयुग त्रेतामा के हुन्छ? ज्ञान हुन्छ, ज्ञान हुन्छ त के हुन्छ त? ज्ञानको प्रालब्ध, हैन, ज्ञानको प्रालब्ध प्राप्ति। यस्तो होइन, त्यहाँ पनि त यो ज्ञान चल्दै आउँछ, होइन? सतयुगमा त ज्ञानै हुँदैन, परमात्माको ज्ञानै हुँदैन, 84 जन्मको युगको ज्ञानै हुँदैन। यो जुन वर्षा मिलेको थियो बाबाबाट नै सङ्गम युगमा मिलेको छ, जुन फेरि अहिले तिमीलाई मिलिरहेको छ। भारतवासी जब नरकवासी बेहद दुखी बन्छन् तब पुकार्छन्, हे पतित पावन, दुखहर्ता सुखर्ता। कसको? सबैको। कसको दुखहर्ता? कसको दुखहर्ता? सबैको, सबै मनुष्य आत्माको। किनकि सारा दुनियाँमा सबैमा 5 विकार छन्। बाबा हुनुहुन्छ पतित पावन। बाबा भन्नुहुन्छ म हर कल्प कल्प कल्पको सङ्गम युगमा आउँछु, सबैको सद्गति दाता बन्छु। अहिल्या, गणिका आदि जो गुरुहरू छन् उनीहरू सबैको उद्धार मैले नै गर्नुपर्छ, अरू कसले गर्ने त होइन? गणिकाहरूको, अहिल्याहरूको पनि उद्धार मैले गर्छु, साधु सन्तहरूको पनि उद्धार मैले नै गर्छु, मलाई नै आउनुपर्छ, नै त कसले गर्ने भन्नुहुन्छ बाबा। किनकि यो त हो नै पतित दुनियाँ, पावन दुनियाँ सतयुगलाई भनिन्छ। यहाँ यी लक्ष्मी नारायणको राज्य थियो। हिन्दूहरूले यो जानेका छैनन्, यी स्वर्गका मालिक थिए। पतित खण्ड अर्थात झुट खण्ड, पावन खण्ड अर्थात सत्य खण्ड। भारतवर्ष, भारतवर्ष हिन्दुस्तान होइन, भारतवर्ष पहिला के थियो? पहिला के थियो भारतवर्ष? पावन खण्ड थियो, स्वर्ग थियो।
हैन, सतयुगी दुनियाँ थियो। यो भारतवर्ष हो अविनाशी खण्ड, जो कहिले पनि विनाश हुँदैन। जबै लक्ष्मीनारायणको राज्य थियो, अरू कुनै पनि खण्ड थिएन। अरू सबै पछि पछि आउँछन्। जब द्वापर युग सुरु हुन्छ अनि त्यहाँबाट फेरि अलग अलग टापु, अलग अलग प्रान्त, हैन, अलग अलग धर्म, अलग छुट्टै छुट्टै फेरि हुन थाल्छन् खण्डहरू। मानिसहरूले त कल्पको आयु लाखौं वर्ष लेखिदिएका छन्। बाबा भन्नुहुन्छ कल्पको आयु त कति हो? कति हो? 5000 वर्ष हो। उनीहरूले फेरि भनिदिन्छ मनुष्यले 84 लाख जन्म लिन्छ। कति बढाइ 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 चढाइ गरेर लेख्दैछ होइन, 84 लाख जन्म लिन्छ। मनुष्यलाई कुकुर, बिरालो, गधा आदि सबै बनाइदिएका छन्। कति जन्म लिन्छन् मनुष्यले 84 लाखमा पनि? कुन कुन 84 लाख? सबै जति पनि जानवरहरू छन्, किरा फटङ्ग्रा होइन, जति पनि जानवर छन् सबैमा 84 लाख जन्म बताइदिएका छन्। तर कुकुर बिरालोको जन्म त अलग हुन्छ रे बाबा भन्छ होइन। हामी मनुष्य कुकुर बिरालो त बन्दैनौँ होइन। कुकुर बिरालो बनेर बल्ल मनुष्य बने त त्यो संस्कार हाम्रोमा आउनु पर्ने नै होइन। तर बाबा भन्छ हामी कुकुर बिरालो त बन्दैन। कुकुर बिरालो जस्तै संस्कार इमर्ज हुन्छ, त्यस्तै जस्तै भोगिरहेछौँ मनुष्यले दुःख, तर कुकुर बिरालो त बन्दैनन्। जग्गा सानो भए अलिकता अगाडि आउनु। हरू तिमीले त 84 जन्म लिएका छौ। कति प्यारसँग भन्नुहुन्छ बाबाले, मैले तिमीलाई बेहदको वर्षा दिन्छु, तिमीले त 84 जन्म लिन्छौ। अहिले तिमी 21 जन्मको लागि बाबासँग वर्षा लिन आएका छौ। सबै त एकैचोटि आउँदैनन्। तिमीले नै सतयुगको सूर्यवंशी पद फेरि लिन्छौ। हिजो पनि फेरिको अर्थ बताए नि बाबाले, फेरि माना 5000 वर्ष पहिला दोहोरिरहन्छ, रिपिट भइरहन्छ यो ड्रामा, यो चक्र। सूर्यवंशी पद फेरि लिन्छौ, अर्थात् सत्य बाबाद्वारा सत्य नरबाट नारायण बन्ने ज्ञान सुन्छौ। यो हो ज्ञान, त्यो हो भक्ति। कति फरक बताउनुहुन्छ बाबा। यो हो ज्ञान र त्यहाँ के छ? त्यहाँ के छ? भक्ति छ। जहाँ भक्ति हुन्छ त्यहाँ ज्ञान हुँदैन, जहाँ ज्ञान हुन्छ त्यहाँ फेरि भक्ति हुँदैन। शास्त्र आदि सबै हुन् भक्ति मार्गको लागि, ती ज्ञान मार्गको लागि होइनन्। यो हो आध्यात्मिक रुहानी ज्ञान। रुहानी बाबा बसेर ज्ञान दिनुहुन्छ। तिमी बच्चाहरू देही अभिमानी बन्नुपर्छ। आफूलाई आत्मा निश्चय गरेर म एकलाई याद गर। यो हाम्रो पढाइ जो छ, यस पढाइको पुरा सार के छ? बाबाले मुरलीमा, एउटा मुरलीमा भन्नुहुन्छ, बच्चे हैन, आदि पनि आत्मा हो र अन्त पनि आत्मा हो, हैन, हो कि होइन? विधि पनि आत्मा हो र सिद्धि पनि आत्माभिमानी हो, हैन। विधि नष्ट मोह बन्नुको विधि पनि आत्माभिमानी र सिद्धि सफलता पनि आत्माभिमानी, जो अन्तिममा गएर फेरि त्यही संस्कार लिएर हामीले सतयुगी दुनियाँमा जान्छौँ। आफूलाई आत्मा निश्चय गरेर म एकलाई याद गर। बाबा सम्झाउनुहुन्छ, आत्मामा नै राम्रा नराम्रा संस्कार हुन्छन्, जस अनुसार नै मनुष्यलाई राम्रो वा नराम्रो जन्म मिल्छ। संस्कारको आधारमा राम्रो नराम्रो जन्म मिल्छ। बाबा बसेर सम्झाउनुहुन्छ, यी जो पावन थिए अन्तिम जन्ममा पतित छन्, तत त्वम, म जस्तै तिमी पनि हो, हैन, तिमी पनि अहिले अन्तिम जन्ममा छौ। मलाई यस पुरानो रावणको दुनियाँ, पतित दुनियाँमा आउनु पर्छ। आउनु पनि उस तनमा पर्छ। कुन तनमा बाबा आउनुहुन्छ? कुन तनमा बाबा आउनुहुन्छ? जो फेरि पहिलो नम्बरमा जान्छ, पहिला नम्बर भन्छ, बिल्कुल सतो प्रधान पहिला नम्बर। सूर्यवंशीले नै पुरा 84 जन्म लिन्छन्। यी हुन् ब्रह्मा अनि ब्रह्मावंशी ब्राह्मण। बाबाले सम्झाउन त दिनहुँ सम्झाउनुहुन्छ। पत्थर बुद्धिलाई पारस बुद्धि बनाउन त्यति सजिलो छैन भन्नुहुन्छ बाबा, हैन। पत्थर बुद्धि आत्मा छ नि मनुष्य, हैन त? पत्थर बुद्धिलाई पारस बुद्धि बनाउने त्यति सजिलो सहज छैन। हे आत्माहरू, अब देही अभिमानी बन। हे आत्माहरू, एक बाबालाई याद गर अनि राजाईलाई पनि याद गर, हैन? बाबालाई पनि याद गर र बाबाद्वारा मिल्ने वर्षा राजाईलाई पनि याद गर। देहका सम्बन्धलाई छोड। मर्नु त सबैलाई पर्छ, होइन? मर्नु त सबैलाई पर्छ, सबैको वानप्रस्थ अवस्था छ। एक सतगुरु सिवाय सबैको सद्गति दाता अरू कोही पनि हुन सक्दैन। बाबा भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, तिमीहरू सबैभन्दा पहिला मबाट बिछोडेको हौ। अब सतयुगमा आए त सबभन्दा पहिला परमधामदेखि हामी आत्मा आए नि, बाबासित बिछोडेर आए नि यो सृष्टिमा जन्म लिनको लागि। त मसँग तिमी पहिला बिछोड भएको हो भन्नुहुन्छ बाबा, होइन? त्यही भएर त सिकिलदा बच्चा, धेरै समयपछि भेटेकोलाई के भन्छ? सिकिलदा बच्चा। तिमीहरू सबैभन्दा पहिला मबाट बिछोडेको हौ। गायन गरिन्छ आत्मा परमात्मा अलग रहे बहुकाल। कति कालसम्म अलग रह्यो? 5000 वर्षसम्म बाबासँग अलग रहे। सबैभन्दा पहिला तिमी देवी देवता धर्मका नै आएका हौ। अरू धर्मावलम्बीको थोरै जन्म हुन्छ। सारा चक्र कसरी घुम्छ यसको बारेमा बाबाले बसेर सम्झाउनुहुन्छ। जसले धारणा गराउन सक्दैनन्, जसले धारणा गराउन सक्दैनन्, उनको लागि पनि त धेरै सहज छ। आत्माले नै धारण गर्छन्। पुण्य आत्मा पाप आत्मा बन्छ नि। तिम्रो यो 84औं अन्तिम जन्म हो, अन्तिम जन्म हो। तिमीहरू सबै वानप्रस्थ अवस्थामा छौ। सबैले के सम्झिनु पर्यो? के सम्झिनु पर्यो? मेरो उमेर यति छ, उति छ भन्ने होइन। हामी सबै के छौँ? एकदम अन्तिम अवस्थामा छौँ, होइन? चाहे भले युवा किन नहोस्, बच्चा किन नहोस्, तर सबैको अवस्था के छ? अन्तिम वानप्रस्थ अवस्थामा छौ। वानप्रस्थ अवस्था हुनेले गुरु बनाउँछन् मन्त्र लिनको लागि। तिमीले त अब देहधारी गुरु बनाउनु पर्ने आवश्यकता छैन। कसैको गुरु छ र अहिलेसम्म? कसैले आफ्नो गुरु बनाएको छ र? या पहिला बनायो होला, अहिलेसम्म पनि छोड्न सकेको छैन। खै यत्रो सालसम्म त्यही गुरुप्रति कति आस्था विश्वास थियो, अहिले कसरी छोड्ने? मान्दै आए, कसले देखेछ र भन्छ नि कसैले, होइन? होइन, बाबा चाहिँ अब कुनै पनि देहधारी गुरु तिम्रो हुनु हुँदैन, आवश्यकता छैन। म तिमीहरू सबैको बाबा हुँ, शिक्षक हुँ, गुरु हुँ। मलाई भन्छौ नि, हे पतित पावन शिव बाबा, हे पतित पावन। अरू गुरुलाई त्यसै भन्दैन, हे पतित पावन फलाना गुरु भन्दैनन्। के भन्छ? हे पतित पावन शिव बाबा। अहिले स्मृति आएको छ, सबै आत्माहरूका पिता हुनुहुन्छ। आत्मा सत्य छ, चैतन्य छ, किनकि अमर छ। सबै आत्माहरूमा पाठ भरिएको छ। बाबा पनि सत्य चैतन्य हुनुहुन्छ। उहाँ मनुष्य सृष्टिका बीज रूप हुनाको कारणले भन्नुहुन्छ, मैले सारा वृक्षको, किनकि बिउ हो नि त, सारा वृक्षको आदि मध्य अन्तलाई जान्दछु। म बिउ हुनाले मैले सारा वृक्षको आदि मध्य अन्तलाई जान्दछु। त्यसैले मलाई ज्ञानको सागर भनिन्छ। तिमीलाई पनि सारा ज्ञान छ। बीजबाट वृक्ष कसरी निस्किन्छ? वृक्ष ठुलो हुन समय लाग्छ नि। वृक्ष हाँगा पाता गर्दा गर्दा ठुलो बुढो हुन त समय लाग्छ नि। बाबा भन्नुहुन्छ, म त बीज रूप हुँ। अन्तमा सारा वृक्ष जीर्ण हुन्छ, जर्जरी अवस्थामा पुगिसकेका छन्। आखिर रुख पनि त बुढो हुन्छ, हुन्छ कि हुँदैन, होइन? माथिदेखि हरियो देखेपछि भित्रबाट के हुन्छ? धमिरालाई खाएको हुन्छ, खोक्रो हुन्छ। अलिकता हावा आउने बित्तिकै ढलिहाल्छ। अरे यो रुख त हरियो थियो, कसरी ढल्यो भन्छ नि। यति हरियो रुख कसरी ढल्यो? तर कसरी ढल्यो? भित्र त के थियो? खोक्रो थियो, धमिराले खाएको थियो। त्यस्तै यो सृष्टि पनि के छ? देख्नमा त हा कति राम्रो छ यो दुनियाँ, कति सुख सुविधा, कति उन्नति गर्दैछ, तर भित्रदेखि जीर्ण अवस्थामा छ, जर्जरीभूत अवस्थामा छ, खोक्रो भइसकेछ। अब अलिकता प्राकृतिक आपदा आउने बित्तिकै, विनाशको धक्का लाग्ने बित्तिकै गयो, भम्बरको आगो लाग्नेछन्। अन्तमा सारा वृक्ष जीर्ण हुन्छ। अहिले हेर, देवी देवता धर्मको जग नै छैन, प्रायः लोप भएको छ। जब देवता धर्म लोप हुन थाल्छ अनि बाबालाई आउनुपर्छ। एक धर्मको स्थापना गरेर बाँकी सबैलाई विनाश गराइदिनुहुन्छ। प्रजापिता ब्रह्माद्वारा बाबाले स्थापना गराइरहनु भएको छ। आदि सनातन देवी देवता धर्मको सारा ड्रामा यस्तो पनि बनेको छ, यसको अन्त हुँदैन। परिवर्तन त हुन्छ तर अन्त हुँदैन। बाबा आउनुहुन्छ कहिले? अन्तमा, हैन, यो सृष्टिको अन्तमा आउनुहुन्छ। जब सृष्टिको आदि मध्य अन्तको ज्ञान सुनाउनु पर्ने हुन्छ, तब म आउँछु भन्नुहुन्छ बाबा। त्यसैले अवश्य सङ्गममा आउनुहुन्छ। तिम्रो एक बाबा हुनुहुन्छ। आत्माहरू सबै भाइ भाइ हुन्। मूल वतनमा रहने उहाँ बाबालाई सबैले याद गर्छन्। सबैले हे भगवान, हे ईश्वर, हे प्रभु, हैन, भले भिन्न भिन्न नामले याद गरोस् तर सबैले याद गर्छन्। दुःखमा स्मरण, दुःखमा सबैले स्मरण गर्छन्, दुःखमा सबैले याद गर्छन्। रावण राज्यमा दुःख छ नि, यहाँ स्मरण गर्छन्। बाबा सबैका सद्गति दाता एक हुनुहुन्छ, उहाँको नै महिमा छ। बाबा नआउने हो भने दुनियाँलाई स्वर्ग कसले बनाउन सक्छ र? कसले बनाउँछन्? बाबा यो सृष्टिमा नआउने हो भने यो दुनियाँलाई स्वर्ग कसले बनाउँछन्? इस्लामी आदि जति पनि छन् सबै यति बेला तमो प्रधान छन्। सबैले पुनर्जन्म त अवश्य लिनु छ। अहिले पुनर्जन्म मिल्छ नरकमा। अहिले मरेपछि के हुन्छ? फेरि जन्म कहाँ लिनुपर्छ? यही पुराना दुनियाँ नरकमा। यस्तो होइन कि स्वर्गमा जान्छन्। जसरी हिन्दूहरूले भन्छन् स्वर्गवासी भयो, मर्ने बित्तिकै के सम्झिन्छ? स्वर्गवासी भयो। त्यसैले अवश्य नरकमा थियो नि, अहिले स्वर्गमा गयो। तिम्रो मुखमा गुलाब, बाबा भन्नुहुन्छ हैन, जसरी कसैले राम्रो कुरा शुभ कुरा बोलेपछि हामीले के भन्छ? तिम्रो मुखमा दुध भात भन्छ नि। त बाबाले पनि के भन्नुहुन्छ? मनुष्यले भन्छ स्वर्गवासी भयो, स्वर्ग गयो त तिम्रो मुखमा गुलाब। स्वर्गवासी भएकाले फेरि नरकको आसुरी वैभव किन खुवाउँछौ? बोलाउँछ नि, आत्मालाई बोलाउँछ, पिण्डदान गर्छ, फेरि के के चिज मिठो मिठो बनाएर खुवाउँछन्। बङ्गालमा माछा आदि पनि खुवाउँछन्। बङ्गालमा, किनकि बङ्गालमा त धेरै माछा खान्छन् हैन। माछालाई के सम्झिन्छ? पानीको फल हो भनेर सम्झिन्छ उनीहरूले, त्यही भएर माछा पनि खान्छन् र फेरि भोगमा पनि त्यही लगाउँछन्। कुन भोग? यो ज्ञानको होइन, दुनियाँको जो भोग लगाउँछ नि भगवान्लाई हैन, त्यसमा पनि त्यही हुन्छ। फेरि मरेको मान्छेलाई पनि त्यही खुवाउँछन्। अरे उनलाई यी सबै खानुपर्ने के आवश्यकता छ? भन्छन् फलाना पार निर्वाण गयो। बाबा भन्नुहुन्छ यी सबै हुन् गफ। के हुन्? सब गपोडा गफ। फर्केर त कोही पनि जान सक्दैनन्। जबकि पहिलो नम्बरको आत्मालाई पनि त 84 जन्म लिनुपर्ने हुन्छ हैन। पहिला जन्म श्रीकृष्णको आत्माले पनि त जन्म लिनुपर्छ नि अन्तिम जन्मसम्म। बाबा सम्झाउनुहुन्छ यसमा कुनै कष्ट छैन। भक्ति मार्गमा हेर कति कष्ट हुन्छ। यहाँ कुनै कष्ट छ? कुनै कष्ट छ बच्चाहरूलाई? अब भक्ति मार्गमा त हेर त बिचरा कति धक्का खान पर्छ, कति दुःख छ, कति तामझाम छ होइन। के के गर्नुपर्छ? एउटा यज्ञ रचनाले के के गर्नुपर्छ, एउटा पूजा गर्नाले के के गर्नुपर्छ, कति गर्नुपर्छ, कति गर्नुपर्छ। अब ज्ञान मार्गमा त आरामसित बसेछन्, बाबालाई याद गरेछन्, सुते पनि बाबालाई याद, भोजन खाए पनि बाबालाई याद, बसे पनि बाबालाई याद, होइन? हो कि होइन? सजिलो तरिका छ नि। त भक्ति मार्गमा हेर कति कष्ट छन् भन्नुहुन्छ बाबा। राम राम जप्दा रोमाञ्च खडा हुन्छ, कष्ट छ तर भावना कति धेरै छन् उनीहरूमा होइन। राम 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 दिन रात राम राम जप्छन्, कति रोमाञ्च खडा हुन्छन्। यहाँ त हामीले बाबा बाबा भन्छौँ, त्यति रोमाञ्च खडा हुन पर्ने नि, बाबा भन्ने बित्तिकै त्यो दिल खुस हुन पर्ने नि होइन, दिल गदगद हुन पर्ने नि, तर हुँदैन, हुँदैन होइन। त्यो सबै हो भक्ति मार्ग। यी सूर्य चन्द्रमा पनि तिमीले जानेका छौ, प्रकाश दिने चिज हुन् रे। उनीहरूले के सम्झिन्छ? सूर्य देवता, त्यही भएर सूर्य नारायण भनेर फेरि जल चढाउँछ, सूर्यलाई जल चढाउँछ बिचरा। अझ जो खुदै यति सारा संसारलाई उज्यालो दिइरहेछ, सूर्यले सारा दुनियाँलाई प्रकाश दिइरहेछ, उसलाई फेरि पानी, एक थोपा पानी, एक लोटा पानी चढाउँछन् मनुष्यले नजानेर होइन। बाबा भन्नुहुन्छ यी सूर्य चन्द्रमामा पनि तिमीले जानेका छौ, प्रकाश दिने चिज हुन्। यी कुनै देवता कहाँ हुन् र, हैन? देवता त होइन नि, यो त ग्रहहरू नक्षत्रहरू, तर देवता किन भनिन्छ यिनीहरूलाई? सूर्य देवता, प्रकृतिहरूलाई देवता किन, देवताको संज्ञा किन दियो? देवता भनेको दिनेवाला, यिनीहरूले दिन्छ नि। अब सूर्यले प्रकाश दिइरहेछ, चन्द्रमाले शीतलता दिइरहेछ। जलको बिना त हामी बाँच्न सक्दैन, हो कि होइन? वायुको बिना पनि हामी श्वास लिन सक्दैन। त यो सबले हामीलाई, हामी आत्माहरूको सेवा गर्दैछन्, संसारको सेवा गर्दैछन्, आफ्नो विशेषता गुण दिइरहेको छ। त दिनेवालाले के भन्छ?
देवता, वायु देवता, अग्नि देवता। बाबा भन्नुहुन्छ देवता उनीहरूले त पूजा गर्छन् हैन, देवता सम्झेर, तर यिनी देवताहरूको गुण हैन, जो देवता सम्झिन्छ मनुष्यले यिनीहरूलाई, तर यिनीहरूको गुणलाई तिमीले विशेषतालाई धारण गर्नुपर्छ। के के गुण छ, के के गुण छ यिनीहरूमा? जस्तो पृथ्वी छ, पृथ्वीले के गर्दैछ? यत्रो भार, यत्रो जिम्मेवारी उठाएको छ हैन, संसारको यति जिम्मेवारी, कति धैर्यता छ हैन, कति धैर्यता छ पृथ्वीमा। त्यस्तै हामी पनि पृथ्वी जस्तै के बनौँ? धैर्य आत्मा बनौँ। सूर्यले प्रकाश दिइरहेछ, हामीले पनि के दियौँ? ज्ञानको प्रकाश दियौँ। चन्द्रमाले शीतलता दिइरहेछ, त हामी पनि त्यो शीतलतालाई धारण गरौँ, होइन र? वायुले के दिइरहेछ? हवा दिइरहेछ, होइन, श्वास। हामीले पनि अरूलाई के दिने? उमङ्ग, उत्साह, जागर। माने जो जो प्रकृतिमा गुण छ त्यो गुणलाई हामीले धारण गर्नु छ। पूजा मात्रै होइन, तर त्यसलाई हामीले धारण गर्नु छ। त्यही भएर यिनीहरू देवता हुन्, तर बाबा भन्छ वास्तवमा साँच्चै देवता त होइन, यो त प्रकृतिको चिज हो। फेरि झर्दै झर्दै अहिले त हेर, त्रिबाटोलाई पनि माटोको दियो बालेर तेल आदि राखेर त्यसलाई पनि पूजा गर्छन्। भारतमा जहाँ तिनवटा बाटो हुन्छ नि, दुईवटा भन्छ नि, तिनवटा बाटोको बिचमा पनि फेरि दिया जलाएर त्यो त्रिमूर्ति बाटोलाई पनि पूजा गर्छन्, होइन? कति दिएको भावना छ। तेल आदि राखेर त्यसलाई पनि पूजा गर्छन्, तत्त्वहरूको पनि पूजा गर्छन्। अब त मनुष्यको पनि चित्र बनाएर पुज्छन्, होइन? तत्त्वको पूजा गरे तर ठिकै भयो, होइन? तत्त्वले त फेरि पनि के दिइरहेछ हामीलाई, होइन र? देवताहरूको पूजा गरे त्यो पनि ठिकै हो, भगवानको पूजा गरे ठिकै हो। अरू के पूजा गर्दैछ? अब त मनुष्यको पनि पूजा गर्दैछन्, होइन? कुलको पूजा भनेको त मनुष्यकै त पूजा हो नि, होइन? देहधारी गुरुहरूको पूजा गर्नु यो पनि त मनुष्यकै पूजा भयो नि। मनुष्यको पनि चित्र बनाएर पुज्छन्। अब यसबाट प्राप्ति त केही पनि हुँदैन। यी कुरालाई तिमी बच्चाहरूले नै बुझेका छौ। अब त ज्ञान भयो नि, तेस्रा नेत्र खोल्यो नि। पहिला त हिजो नै बाबाले हिजो कि अस्तिको मुरलीमा, अस्ति 2-3 दिनको अगाडि गोदरेजको ताला लागेछ अरे। थाहा छ गोदरेजको ताला बडा मजबुत हुन्छ, होइन? किन त्यो कम्पनी बडा मजबुत हुन्छ, त्यही भएर मनुष्यको बुद्धिमा यत्रो ठुलो गोदरेजको ताला लागेछ, खुल्दै खुल्दैन, जति सम्झाए खुल्दै खुल्दैन। यत्रो महिन महिन ज्ञान, यति सूक्ष्म ज्ञान, यस्तो दिव्य ज्ञान दिए त पनि मनुष्यको ताला खुल्दैन, बुझ्दै बुझ्दैन भन्नुहुन्छ बच्चाले। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आज सतगुरुवारको दिन सतगुरु बाबाको तर्फदेखि सबै देश विदेशमा सुनिरहनुहुने, लाइभमा सुनिरहनुहुने मुरली सबै बच्चाहरूलाई सतगुरु बाबाको तर्फदेखि, हामी सम्पूर्ण पोखरा निवासीको तर्फदेखि पनि धेरै धेरै याद प्यार, गुड मर्निङ अनि नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, आत्माबाट नराम्रो संस्कार निकाल्नको लागि, आत्माबाट नराम्रो संस्कार निकाल्नको लागि देही अभिमानी रहने अभ्यास गर्नु छ। देही अभिमानी रहने अभ्यास गर्नु छ। यो अन्तिम 84औं जन्म हो। यो अन्तिम, अच्छा, यो अन्तिम 84औं जन्म हो। वानप्रस्थ अवस्था हो। याद गर, स्मृतिमा राख, हैन? मेरो कुन जन्म हो? यो अन्तिम जन्म हो अनि वानप्रस्थ अवस्था हो। त्यसैले पुण्य आत्मा बन्ने मेहनत गर्नु छ। पुण्य आत्मा बन्ने मेहनत गर्नु छ। के छ पोइन्ट? के छ पोइन्ट? आत्मामा नराम्रो संस्कार निकाल्नको लागि के बन्नु छ? के अभ्यास गर्नु छ? देही अभिमानी रहने अभ्यास गर्नु छ। तब मात्रै हाम्रो यो संस्कार परिवर्तन हुन्छ नराम्रो। यो अन्तिम 84औं जन्म हो, वानप्रस्थ अवस्था हो। त्यसैले पुण्य आत्मा बन्ने मेहनत गर्नु छ। दोस्रो पोइन्ट, देहका सबै सम्बन्धहरूलाई छोडेर, देहका सबै सम्बन्धहरूलाई छोडेर एक बाबालाई र राजाईलाई, राजाईलाई भनेको रजाई होइन, राजाई, राजाई भनेको वर्षा, हाम्रो राजाई भनेको वर्षा, लक्ष्य प्राप्ति। एक बाबालाई र राजाईलाई याद गर्नु छ। बीज र वृक्षको ज्ञान, बीज र वृक्षको ज्ञान स्मरण गरेर हर्षित रहनु छ। बीज र वृक्षको ज्ञान स्मरण गरेर हर्षित रहनु छ। वरदान, आजको वरदान छ विश्व परिवर्तनको श्रेष्ठ कार्यको जिम्मेवारी, विश्व परिवर्तनको श्रेष्ठ कार्यको जिम्मेवारी निर्वाह गर्दै डबल लाइट रहने आधार मूरत भव। डबल लाइट रहने के बन? के बन? आधार मूरत भव। विस्तारमा छ, जो आधार मूरत हुन्छन्, जो आधार मूरत हुन्छन् उनीहरूमाथि नै सारा जिम्मेवारी हुन्छन्। उनीहरूमाथि नै के हुन्छ? सारा जिम्मेवारी हुन्छ। अहिले तिमीले जुन रूपबाट जहाँ पनि कदम उठाउँछौ, जुन रूपबाट र जहाँ पनि कदम उठाउँछौ, अनेक आत्माहरूले तिमीलाई के गर्छन्? अनुसरण गर्छन्। किनकि जिम्मेवारी आत्मा हो नि त, जिम्मेवारी आत्मा हुनाले हैन, जुन रूपबाट पनि र जस्तो र जहाँ पनि तिमीले कदम उठाउँछौ, अनेक आत्माहरूले तिमीलाई अनुसरण गर्छन्। यो जिम्मेवारी छ, यो जिम्मेवारी छ। तर यो जिम्मेवारीले के गर्छन्? यो जिम्मेवारीले के गर्छ? यत्रो ठुलो जिम्मेवारी पाएका छौँ हामीले, होइन र? तर यो जिम्मेवारीले अवस्था बनाउनमा धेरै मद्दत गर्छन्, किनकि आफ्नो माथि विशेष फोकस हुन्छ, ध्यान हुन्छ, अटेन्सन हुन्छ कि मलाई सबले हेरिरहेको छ, होइन र? मलाई सबले देखिरहेको छ, मैले जे गर्छु अरूले पनि त्यस्तै गर्नेछन्, मेरो माथि जिम्मेवारी छ। त ध्यान हुन्छ नि, अटेन्सन हुन्छ आफ्नो माथि। त्यही भएर यो जिम्मेवारीले अवस्था बनाउनमा धेरै मद्दत गर्छन्, किनकि यसद्वारा धेरै आत्माहरूको आशीर्वाद मिल्छ। यसद्वारा धेरै आत्माहरूको आशीर्वाद मिल्छ। जिम्मेवारी लिने आत्मालाई त फेरि सबैले के दिन्छ? आशीर्वाद पनि दिन्छ, हैन? आशीर्वाद मिल्छन्, जसले गर्दा जिम्मेवारी हल्का हुन्छ। जसले गर्दा त्यो आशीर्वादको फलले, दुवाओको फलले त्यो जिम्मेवारी पनि के हुन्छ? हल्का हुन्छ। यो जिम्मेवारीले थकावट मेटाउँछन्। अरू जिम्मेवारीले के गर्छन्? भारी बनाउँछन्, थाक्छन्। तर यो जिम्मेवारीले थकावट मेटाउँछन्, हैन? आत्मामा कुनै प्रकारको पनि थकावट हुँदैन, हल्का हुन्छ अझै, हैन? कुनै प्रकारको बोझ फिलिङ हुँदैन, किनकि सबैको दुवा मिलिरहेछ, सबैको आशीर्वाद मिलिरहेको छ। आशीर्वादले पनि ऊ अगाडि बढिरहेको छ, हैन? दुवाको लिफ्ट भन्छ नि बाबाले, दुवाको लिफ्ट, लिफ्टले सुइँ माथि लान्छ। त्यस्तै दुवा पनि एक प्रकारको लिफ्ट हो। त्यो दुवाईले पनि हामीलाई एकदम अगाडि बढाउन सक्छ, सबको आशीर्वाद। त्यही भएर यस्तो कर्म गर जो सबैको दुआ मिलोस्, आशीर्वाद मिलोस्, हैन। जसरी बदुवाले कति जन्मको हाम्रो भाग्यलाई मिटाउँछ भन्छ। कसैले अगर बदुवा दिलदेखि बदुवा दिएछ उसलाई, त्यो बदुवाले पनि के हुन्छ, कति जन्मको भाग्य मेट्छ अरे हाम्रो, कति बोझ लाग्छ। त्यस्तै दुवाले कति जन्मको हाम्रो भाग्य भन्छ। त के कमाउने पर्यो? दुवाए कमाऊ, हैन, पैसा मात्रै कमाउने होइन, के कमाउने पर्ने? सबैसित आशीर्वाद दुवाए कमाऊ। यो दुवाए त हाम्रो साथमा जान्छ, पैसा त फेरि पनि केले साथमा जाला, हैन, दुवाए हाम्रो साथमा जान्छ। त्यही भएर यो जिम्मेवारीले कहिले पनि थकावट हुँदैन, बल्कि थकावट मेटाउँछ। स्लोगन, दिल र दिमाग दुवैको सन्तुलन मिलाएर, दिल र दिमाग दुवैको सन्तुलन मिलाएर सेवा गर्नाले सफलता मिल्छ। केवल दिमाग मात्रै लगाएपछि माथि माथि उपरी तहरै मात्रै हुन्छ, तर त्यसमा दिल पनि हुन पर्यो त्यो सेवामा। अरे जिम्मेवारी मिलेछ, यो काम छ, गर्नु पर्यो, गर्नै पर्छ, अब मैले नगरे कसले गर्छ? यसलाई भन्छ केवल माथि माथि तहमा दिमागले गरे, तर दिमागको साथसाथ दिल लगाएर काम गरेपछि त दिल र दिमाग दुवैको सन्तुलनले अगर कार्य गरेपछि त्यसमा के मिल्छ? सफलता मिल्छ। आजको मुरलीको सार, मीठे बच्चे, जब यो विश्व स्वर्ग थियो तिमी कहाँ थियो? उज्यालोमा थियो। अहिले अँध्यारोमा छौ, फेरि उज्यालोमा जानु छ। ओम शान्ति, ओम शान्ति। अच्छा, आज बाबाको विशेषता, हिजो हामीले के सुने? बाबाको विशेषतामा निरन्तर, हैन, निरन्तर योगीपनको लक्षण। आजको विशेष विशेषता छ संकल्प र स्वप्नमा पनि लगाव मुक्त। लगाव मुक्त। बाबामा कुनै प्रकारको पनि लगाव थिएन, सब आफ्नो देहको प्रति पनि लगाव थिएन बाबालाई, हैन। यो देह पनि सब अर्पण, तन मन धन सब अर्पण। बाबाको अनुभवमा है उसमा आउँछ नि, अन्तिम समयमा बाबालाई बच्चाहरूको बहुत प्यार थियो, एकदम माया, हैन। यत्रो साल बच्चाहरूको परवरिश, बच्चाहरूको अङ्गसँग रहने, बच्चाहरूलाई पालना दिने, बच्चाहरूलाई हेर्ने, त अलिकता स्नेह त हुन्छै हुन्छ। त अन्तिम समयमा बाबाले आफ्नो अनुभव सुनाउँछ कि मलाई एकातर्फ मलाई कर्म भोगले पनि तानिरहेको थियो, अर्को तर्फ बच्चाहरूको प्यारले पनि तानिरहेको थियो। त्यो कसमसमा थियो अरे बाबा उड्ने बेलामा, हैन, एकातिर कर्म भोग र अर्को तर्फ बच्चाहरूको प्यार, तर फेरि पनि त्यो कर्म भोग र को माथि पनि विजय प्राप्त गरेर बच्चाको खिचाव पनि हटाएर बाबा उड्ता पन्छी बन्नुभयो। सब जिम्मेवारी दिएर, सब आफ्नो विल, आफ्नो सम्पत्ति भनौँ न, बाबाले आफ्नो जति पनि गुण विशेषता, त्यो सम्पत्ति प्रपर्टी, हैन, त्यो सब बिल दादीको हातमा सौंपेर बाबा बिल्कुल निश्चिन्त उपराम भएर उड्ता पन्छी, कुनै पनि लगाउने। हामीलाई त फेरि पनि लगाव हुन्छ मनुष्यलाई, के के कोमा लगाउ छ? कसैलाई देहमा आफ्नै शरीरमा कति लगाउ छ, आफ्नो शरीरमा नलगा आफ्नो परिवारको प्रति कति लगाउ हुन्छ, सम्पत्तिको प्रति पनि कति लगाउ हुन्छ मनुष्यलाई, होइन र? सम्पत्तिको लगाव, वस्तु एउटा चिजको प्रति पनि कति लगाउ हुन्छ, एउटा चिजको, अगर एउटा चिजको पनि लगाउ छ भने अन्तिम समयमा त्यो पनि याद आउँछ। त्यो कहानी सुन्यो नि एउटा, थाहा छ नि सबैलाई, होइन? सबै चिज त छोड्यो, एउटा हातमा लाठी मात्रै थियो अरे। मर्ने बेलामा के याद आयो? त्यही लाठी याद आयो, होइन? त कुनै पनि वस्तु चिजको प्रति पनि हाम्रो व्यक्ति त कुरै छोडो, अगर वस्तुको प्रति पनि लगाव हुन्छ भने अन्तिम समयमा पनि त्यही चिजले, त्यही सम्पत्तिले, त्यही पैसाले, त्यही व्यक्तिले मलाई तानिरहन्छ। त्यही भएर आत्मा छिटो उड्न पाउँदैन। सबबाट अहिलेदेखि मनदेखि बिल्कुल न्यारा, लगाव मुक्त, सबैदेखि लगाव। तर कोही कोहीलाई फेरि सेवादेखि पनि लगाव हुन्छ, सेन्टरदेखि लगाव, सेवादेखि लगाव। त यो लगाव पनि हुनु हुँदैन। यो सेवाको लगाव पनि सुनको जन्जिर हो रे भन्नुहुन्छ बाबा, होइन? फलामको जन्जिर त तोड्यौ, तर अब सुनको जन्जिरमा पनि कोही कोही बच्चाहरू बाँधिएका छन्, होइन? सुनको जन्जिर त देखिन नि, प्यारो हुन्छ नि, मोह हुन्छ नि। त्यही भएर सेवा पनि एक प्रकारको सुनको जन्जिर हो। यसबाट पनि बिल्कुल मुक्त बनो।
हैन? बाबा सबैबाट न्यारा बनेर बिल्कुल सपनामा पनि संकल्पमा पनि बाबालाई कुनै आत्माको प्रति, व्यक्ति, वस्तु, यज्ञ कुनैको प्रति पनि बाबालाई लगाव थिएन। जसरी ब्रह्मा बाबा पुरानो दुनियाँमा रहेर पनि व्यक्ति वा वैभवबाट संकल्पमा वा सपनामा पनि लगाव मुक्त रहनुभयो, लगाव मुक्त रहनुभयो। सदा त्रिमूर्ति तख्त नशीन, त्रिकालदर्शीपनको स्मृति स्वरूप हरेक कर्मको तीन काललाई जान्ने। अस्ति कति राम्रो बाबाले ज्ञान दियो। पास्ट ट्राफिक कन्ट्रोल बजाएर पहिला।